आदरणीय दर्शकवृन्द नमस्ते। आशा मिडिया ग्रुप र the vision सिकागोले अमेरिकामा तयार पारेर नेपाल टेलिभिजनबाट हरेक महिनाको दोस्रो र चौथो शनिबार साँझ 6 बजे प्रसारण हुने कार्यक्रम युएसको सन्देशको आजको अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो कार्यक्रम अमेरिका स्थित आयोवा क्वाड सिटिजमा रहेको सारा मिनिमार्टको मुख्य प्रायोजन, जसले अमेरिका आएका नेपालीहरू जसले साना तथा मौजला उद्योग व्यवसाय गर्न चाहनुहुन्छ उहाँहरूलाई सल्लाह सुझाव र सहयोग उपलब्ध गराउने गर्छ, त्यसको मुख्य प्रायोजन र सिकागोमा लामो समयदेखि नेपाली स्वाद प्रवाह गरिरहेका रेस्टुरेन्टहरू करी हाउस र नेपाल हाउसको सहप्रायोजनमा उत्पादन हुने गर्छ।
हामी विदेशमा बस्नेहरूले यहाँ प्राप्त गरेका आर्थिक, बौद्धिक र प्राविधिक उपलब्धिहरूलाई स्वदेशको हितमा उपयोग गर्न सकेमा त्यो देश विकासका लागि सकारात्मक योगदान हुनेछ।
दर्शकवृन्द, आज तपाईहरूले हाम्रो प्रस्तुतिमा केही फरकपन देख्नुभएको अवश्य छ। मेरो पछाडि यहाँहरूले सिकागो प्रहरीको एउटा कप भ्यान देख्नुभएको छ। यसको अर्थ हामी आज सडक र यहाँका सडक व्यवस्थापन सम्बन्धीका कानुन र नियमहरू सम्बन्धीको कार्यक्रम यहाँहरू समक्ष प्रस्तुत गर्न खोजिरहेका छौँ। त्यसैले आज हामी स्टुडियोभित्रबाट नभई हामी बाहिर सडकमा खुल्ला स्थानमा यहाँहरूलाई लिएर जाँदैछौँ, जसको कारणले अमेरिकामा भएको कानुनी सडक व्यवस्थापनका बारेमा यहाँहरूलाई अझ स्पष्ट जानकारी हुने हामीले विश्वास लिएका छौँ। नेपालमा सडक व्यवस्थापन र ट्राफिक म्यानेजमेन्टका बारेमा धेरै समस्याहरू उत्पन्न हुने गरेका छन्। विशेष गरी सहरी क्षेत्रमा काठमाडौँ र अधिराज्य बाहिरका, काठमाडौँ बाहिरका सहरी क्षेत्रहरूमा ट्राफिक म्यानेजमेन्टको समस्या दिनानुदिन बढ्दो छ। अमेरिकामा सडक व्यवस्थापन विशेष गरी सहरी ट्राफिक म्यानेजमेन्टलाई कसरी चुस्त र व्यवस्थित गरिएको छ भन्ने कुरालाई आजको सन्दर्भ बनाउँदै हामी यहाँका सडक व्यवस्थापन, सहरी ट्राफिक व्यवस्थापनका कानुन नियम र उनी यहाँ अमेरिकाका सरकारी प्रयासहरूका बारेमा, यहाँका सवारी चालकहरूको अनुशासन र संस्कारका बारेमा यहाँहरूलाई जानकारी गराउने प्रयास गर्नेछौँ। यसबाट हामीले नेपालमा पनि कमजोर बन्दै गइरहेको हाम्रो ट्राफिक व्यवस्थापनको कुरालाई कसरी सुधार गर्न सकिन्छ भन्ने कुरामा केही सहयोग, सल्लाह र सुझाव प्राप्त हुनेछ भन्ने विश्वास लिएका छौँ। अमेरिकाको ट्राफिक व्यवस्थापनको पहिलो कडीका रूपमा यहाँ सडकमा हुने सडक सूचनाहरू, ट्राफिक सूचनाहरूको चुस्त दुरुस्तता हो। यहाँ parking spot, non parking spot, pay parking spot, त्यस्तै स्कुल जोन, त्यस्तै जेब्रा क्रसिङ आदि इत्यादि सम्बन्धीका सम्पूर्ण सूचनाहरूलाई चुस्त रूपमा राखिएको हुन्छ, जसको कारणले सवारी चालकहरूले कुन सडकको कुन खण्डमा के का लागि सेवा उपलब्ध छ र आफ्नो सवारी साधनलाई कुन अवस्थामा व्यवस्थित गर्न सकिन्छ भन्ने बारेमा स्पष्ट जानकारी प्राप्त गर्छन् र त्यसलाई अवलम्बन गर्छन्। यहाँ त्यस्ता सूचनाहरू प्रवाह भएको कारणले यदि कुनै सवारी चालकले त्यसको उल्लङ्घन गरेको खण्डमा त्यसको कारबाहीको कडा प्रक्रिया पनि अवलम्बन गरिएको छ। यसमा त्यस्ता सडक सूचनाहरूलाई परिपालना गरेको छ कि छैन भन्ने बारेमा निरन्तर अनुगमनका लागि कर्मचारीहरू हरेक समय खटिरहेका छन् र उनीहरूले त्यस्ता कुरामा उल्लङ्घन गरेको पाइएमा सम्बन्धित सवारीमा टिकट अथवा सजायको सूचना टाँसेर उनीहरूलाई सजायको दायराभित्र ल्याउने प्रयास गर्छन् र त्यस्ता सडक सूचनाहरूको इमान्दार साथ पालना नगरेको खण्डमा उनीहरूलाई कडा सजायको दायराभित्र ल्याउने प्रबन्ध पनि यहाँ गरिएको छ र त्यस्ता सजायका दायराभित्र आउन नचाहने सवारी चालकहरूको रेकर्डमा उनीहरूको कमजोरी र कानुनको उल्लङ्घनको विषय व्यवस्थित गरिने हुनाले उनीहरूलाई भविष्यमा सवारी चालन सम्बन्धीका लाइसेन्स र अन्य प्रक्रियाहरू रिन्यू गर्नका लागि समस्या हुने हुनाले र उनीहरूको रेकर्डमा पनि यो व्यवस्थित हुने हुनाले त्यसबाट उनीहरूले लामो समय सजायको भागीदार हुनुपर्ने हुनसक्छ। यहाँ अमेरिकाको सडक ट्राफिक म्यानेजमेन्टको दोस्रो महत्त्वपूर्ण कडी भनेको यहाँको प्रहरी प्रशासनको निरन्तर निगरानी हो।
यहाँ अमेरिकामा नेपालमा जस्तो ट्राफिक व्यवस्थापनको लागि छुट्टै प्रहरीको व्यवस्था गरिएको त छैन। यहाँ नियमित प्रहरी सेवाले नै त्यसको निगरानी गर्ने गर्छ। तर प्रहरी अनुगमनकर्ताहरू बाटोमा, सडकमा 24 घन्टा कहिले अन्डरकभर स्वरूपमा र कहिले वैधानिक रूपमा सरकारको सिटीको प्रहरी भ्यानमा दौडिरहेका छन् र उनीहरूले सवारी चालकले कुनै प्रकृतिको कानुनको उल्लङ्घन गरेको खण्डमा अन the spot उनीहरूलाई पुल ओभर गर्ने र उनीहरूलाई सजायको दायराभित्र ल्याउने काम गर्छ। यसका लागि प्रहरीले कुनै पनि प्रकृतिको नातावाद, कृपावाद या कुनै पनि प्रकृतिको उनीहरूप्रति लिबरल अथवा लचक नीति अपनाउँछ भन्ने अपेक्षा गर्न सकिँदैन। यहाँ निष्पक्ष प्रहरी अनुगमनको कारणले सडक व्यवस्थापन अत्यन्त व्यवस्थित हुन सहयोग पुगेको छ र त्यो खालको सरकारी निकायको व्यवस्थापनले हरेक सवारी चालक पनि हरेक समय संवेदनशील भएर आफ्नो सवारी चलाउने गर्दछन्। यहाँका सार्वजनिक सवारी साधनहरूको पछाडि "How am I driving, call number this" अथवा मेरो सवारी चलाउने प्रकृति कस्तो छ, म कसरी सवारी चलाइराखेको छु, यदि गलत चलाएको छु भने मलाई यो नम्बरमा कम्प्लेन गर्नुहोस् भनेर लेखिएर टाँसिएको छ। यस कारणले यदि कुनै सार्वजनिक सवारी साधनले गलत ठाउँकोमा पार्किङ गरे या यहाँको कानुनको उल्लङ्घन गरेमा आम पब्लिकले जसले पनि सम्बन्धित नम्बरमा फोन गरी उक्त सवारी साधनका बारेमा सिकायत गर्न सक्दछ। त्यसले गर्दा सार्वजनिक सवारी चालकहरू आफ्नो सवारी चलाउने प्रक्रियाका क्रममा हरेक समय यहाँको कानुनको परिपालनामा संवेदनशील हुने गर्दछन्।
यो अमेरिकामा ट्राफिक सूचनाहरूको व्यवस्था एकदम राम्रो देखिन्छ। यहाँ हरेक ठाउँमा बोर्डहरू लेखेर राखेको हुन्छ, कहाँ गाडी रोक्ने स्टप साइन त्यहाँ रोक्नुपर्ने हुन्छ, no parking, parking, pay parking अथवा कति समयसम्म यहाँ रोक्न मिल्छ, कति समयपछि यहाँ रोक्न मिल्दैन, त्यो कुरा हरेक कुरा यहाँ सूचना लेखिएको हुन्छ र त्यही सूचना बमोजिम हामी गाडी चलाउनेहरू सबै चल्नुपर्ने हुन्छ। यहाँ ट्राफिक आएर हरेक ठाउँ उभिएर निगरानी गर्दैन र त्यो पे पार्किङमा तपाईँले पे तिर्नुपर्ने हुन्छ, त्यहाँ तपाईँको सबै कुरा दिएको हुन्छ, सूचना माथि बोर्डमै राखेको हुन्छ र त्यही अनुसार तपाईँले पे गर्नु भने ट्राफिकले चेक गर्यो भने तपाईँलाई त्यहाँ पत्ता लगाइहाल्छ। र यदि तपाईँले उल्लङ्घन गर्नुभएको छ, त्यहाँ लेखे बमोजिम काम गर्नु भएन भने तपाईँलाई स्लिप आउँछ घरमै, तपाईँले कारबाहीमा पर्नुपर्ने हुन्छ र सबै सूचना बमोजिम राम्रो तरिकाले चलिन्छ। यहाँ तपाईँको भद्रगोल स्थिति आफ्नो मनपरी अथवा यसो गर्दा केही नहोला भन्ने कुरा यहाँ हुँदैन।
ती कुराहरूको निगरानी गर्न कर्मचारीहरू चाहिँ सही ठाउँमा पार्क गरेको छ कि छैन अथवा पैसा तिरेर पार्क गरेको छ कि छैन भन्ने कुराका लागि चाहिँ निरन्तर चाहिँ यहाँ कर्मचारीहरू खटिराखेका हुन्छन्।
यहाँ कर्मचारीहरू आफ्नो तरिकाले गाडीमा हिँडिरहेका हुन्छन् र सड्के नजर लाएर उनले चेक गरिरहेका हुन्छन् र बिच बिच झरेर उनले अनुगमन चेक गर्छन् र त्यसपछि उनलाई पत्ता लगाउँछन् नि यो गाडीको पार्किङको पैसा तिरेको छैन अथवा यो ठाउँमा राख्ने ठाउँमा राखेको छैन, यो कति बेर भयो, सबै कुराहरू प्राविधिक रूपमा त्यहाँ उनीहरूले हेरेर पत्ता लगाउँछन् र त्यही अनुसार कारबाही गरेर उनीहरूले त्यही गाडीमै नोटिस सूचना राखेर गाडीको पिक्चर ल्याएर तैँले यो ठाउँमा यति गल्ती गरिस्, यो गरिस्, सबै दिएर नै कारबाही कति त्यहाँ फाइन छ त्यो शुल्कसहित उपलब्ध गराउँछन् र त्यही अनुसार पे गर्नुपर्ने हुन्छ।
त्यो जुन जरिमाना राखेको हुन्छ, त्यो जरिमाना राखेको जुन नोटिस हुन्छ, टिकट हुन्छ, त्यसलाई नतिरेर त्यसको उल्लङ्घन गर्न पाइन्छ कि पाइँदैन?
त्यसको उल्लङ्घन गर्न पाइँदैन। उसले नोटिस लेख्छ र तपाईँको तिर्ने डेट पनि यतिसम्म तैँले तिर्नुपर्ने, पे गर्नुपर्ने भनेर नोटिसमै आएको हुन्छ। तपाईँको त्यही अनुसार पे गरेन भने सेकेन्ड लेटर, थर्ड लेटर आउँछ। त्यो पनि उसले उल्लङ्घन गर्यो भने त्यो अहिले नराम्रोमा गनिन्छ र हरेक ठाउँमा यहाँ थाहा हुन्छ फेरि सूचनाहरू हरेक ठाउँमा तपाईँले यहाँका अमेरिकामा हरेक काम गर्दाखेरि त्यो एउटा नराम्रो नजर त्यसको बसेको हुन्छ र उसले त्यो गाडी नै ड्रप गर्न सक्ने, उसको गाडी थुत्न सक्ने, उसले चलाउन नपाइने, उसले जे पनि कारवाही गर्न सक्ने हुन्छ। र यदि आफूलाई बरु चित्त बुझेन भने कोर्टमा जान सकिन्छ, मैले गल्ती गरेको थिइनँ अथवा भनेर कुनै प्रमाण पुर्याउन सकियो भने आफूले उद्धार पनि पाउन सकिन्छ।
यदि गल्ती गरेको नभइकन पनि टिकट पाइएछ त्यस्ता कुरामा भने कोर्टबाट पनि हामीलाई न्याय मिल्छ?
मिल्न सक्छ। तपाईँ यहाँ कोर्ट बडा राम्रो व्यवस्था छ, तपाईँ हरेक कुराहरूमा कोर्टमा जान सक्नुहुन्छ। यदि कोर्टमा गएर कोर्टले बडा अनुसन्धान गर्छ, उसले हेर्छ, सबै सूचनाहरू उपलब्ध उसले राम्रो निहालेर हेर्दछ र तपाईँको यदि गल्ती गर्नुभएको छैन नि न्याय तपाईँकै पक्षमा हुन्छ र तपाईँले न्याय पाउनुहुन्छ, तपाईँ कारवाहीमा पर्नुहुन्न।
अब यो अमेरिकामा सडक व्यवस्थापन ट्राफिक म्यानेजमेन्टका लागि बेग्लै ट्राफिक प्रहरी छैन, यहाँ त नियमित प्रहरीले नै त्यसको निगरानी गर्छ। त्यो निगरानी गर्ने विधि तरिका के छ? बाटैमा चाहिँ प्रहरी हिँडिराखेको हुन्छ र त्यसलाई नियन्त्रित गर्न पनि सक्छ?
प्रहरी प्रायः यहाँ गाडीमा हेर्दै हिँडिरहेका हुन्छन्। अब हाम्रो नेपालमा जस्तो बाटोमा उभिने, हेर्ने, रोक्ने यहाँ त्यो गर्दैन र गाडी हिँडिरहेको हुन्छ, उसले स्पिड बढी बनायो अथवा सूचना अनुसार उसले फलो गरेन भने उसले हेरिराखेको हुन्छ, क्यामेरा लगाइराखेको हुन्छ, त्यो उनीहरू ठाउँ ठाउँ खटिरहेका हुन्छन् र उनले साइरन बजाउँदै त्यो गाडी रोकेर र सम्बन्धित पक्षले रोक्नुपर्ने हुन्छ र उसले मागेका डकुमेन्टहरू दिने र उसले आफ्नो तैँले यो गल्ती गरिस् भनेर उसलाई सूचना दिन्छ, त्यही नोटिस दिन्छ, उसलाई त्यही जे जे गर्ने हो कानुन बमोजिम उसले त्यहाँ उसलाई कारवाही गर्दछ, नोटिस दिन्छ।
अनि यो सार्वजनिक यातायातको पछाडि चाहिँ सूचना लेखिएको हुन्छ, फोन नम्बर दिएको हुन्छ भन्ने कुरा छ। यसलाई कसरी उपयोग, त्यसको उद्देश्य के हो र त्यसलाई कसरी उपयोग गर्न सकिन्छ?
यो पनि यहाँको एउटा धेरै राम्रो पक्ष छ। तपाईँको हरेक सार्वजनिक यातायातको पछाडि ड्राइभरको कसरी चलाइराखेको छ गाडी, ऊ सही नियमबद्ध चलाएको छ अथवा उसले केही मिस्टेक गरेको छ, बढी स्पिड हाँकेको छ, जिगज्याग गराएर चलाएको छ, त्यो यहाँ गाडीको पछाडि नम्बर दिएको हुन्छ र म ड्राइभर ठिक छै छैन भनेर तपाईँको त्यहाँ लेखेको हुन्छ। र कसैले पनि त्यस्तो शङ्का लाग्यो, राम्रो चलाए जस्तो लागेन भने तपाईँले फोन गरेर सम्बन्धित निकायमा जानकारी गराउन सक्नुहुन्छ र उसले तुरुन्तै सम्बन्धित त्यो गल्ती गर्नेलाई पक्रेर के हो भनेर छानबिन गरेर कानुन दायरामा ल्याउन सक्छ। यहाँ नेपालमा अलि अव्यवस्थितै छ, कानुन नियम त त्यहाँ राम्रै छन्, नभएका होइनन्, तर लेखाइमा राम्रा छन् तर गराइमा व्यवहारमा त्यो खासै देखिँदैन। ट्राफिकहरू भद्रगोल, बाटाहरू अलिकन अव्यवस्थित, ट्राफिक पनि जहाँ पनि राख्ने, अब बाटाबाट ट्राफिक हुने र नियम पनि गाडी चालकहरूले त्यहाँ नगर्ने गरेको देखिन्छ। यदि त्यहाँ सूचनाहरू यहाँ जस्तै तुरुस्त दुरुस्त लेख्ने र कुनै मनमुटाव केही नराखी निष्पक्ष रूपमा यदि त्यसलाई सही कारवाही दिलाउन सकियो भने र सूचना हेरेर नै त्यहाँको ट्राफिक नियमलाई पालन गर्न सकियो भने अलिकति व्यवस्थित र धेरै राम्रो देखिन्छ। नेपालमा अलिकति त्यो धेरै नै अभाव देखिन्छ। बाटोबाट लेख्ने, यहाँ गर्ने, यो गर्न हुन्छ हुँदैन, यहाँ पार्किङ गर्न हुन्छ हुँदैन, यहाँ रोक्नुपर्छ पर्दैन, अथवा दायाँ बायाँ लान मिल्छ मिल्दैन, हरेक सूचनाहरूको त्यहाँ कमी नै देखिन्छ। हरेक ट्राफिकको हातको भरमा, सिटीको भरमा दुनियाँ त्यो एउटा 21औँ शताब्दीमा पनि अझै त्यो दुःखको कुरा हो, त्यो गर्नुपर्ने हुन्छ। तर यहाँ त्यो छैन, सब व्यवस्थित लेखे अनुसार, सूचना दिए अनुसार ढुक्क भएर यहाँ हिँड्न पाइन्छ। तर त्यो नेपालमा बिस्तारै लैजानुपर्छ, त्यो लान सके धेरै नै राम्रो हुन्छ।
अनि यो जुन यात्रुहरू हुन् नि, यात्रुहरूले पनि जेब्रा क्रसिङ अथवा निश्चित ठाउँबाट बाटो कट्नुपर्ने या रेड लाइटमा बाटो कट्नु नहुने, ग्रिन लाइट मात्रै कट्नु हुने भन्ने जो यहाँका चलन प्रचलन छन् नि, यसलाई राम्रोसँग उपयोग गरेको चाहिँ यहाँले देख्नुहुन्छ? यहाँका यात्रुहरू पनि सचेत छन्?
यहाँ धेरै नै सचेत देखिन्छ, तर कोही के भनौँ 1-2% रातो गाडी नआउँदा रातो बत्ती बले पनि काटौँ भन्नेको त देखिन्छ कता कति एक दुईजना, तर नेपाल जस्तो यहाँ हुँदैन। गाडीहरू स्पिडमा आएको हुन्छ र धेरैजसो बत्ती नै फलो गर्नुपर्ने भएको हुनाले र त्यहाँ ट्राफिक कोही पनि नहुने भएको हुनाले यहाँ लगभग सबै नै नियमको पालन गरेको देखिन्छ।
अन्तमा नेपालको ट्राफिक अहिलेको अवस्थालाई तपाईँले अहिले भनेका विषयहरूमा सुधार गर्नलाई नेपाल सरकारलाई र नेपालका यात्रुवर्गलाई पनि के सुझाव दिनुहुन्छ?
म के भन्छु भने नेपालमा अलि अव्यवस्थित छ, त्यसलाई व्यवस्थित गर्नको लागि ट्राफिक व्यवस्था अलि दुस्त तुरुस्त र अलि कडै हुनुपर्छ। गल्ती गर्नेलाई फाइनको व्यवस्था अलि कडाइ हुनुपर्छ र कुन गल्ती गरो के गरो भन्ने कुरो उसलाई जानकारी गराएर सचेतनामूलक तालिम कार्यक्रमहरू दिएर बत्तीहरूको सुव्यवस्थित तरिकाले हाल्न सके त्यो धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र हामीलाई यहाँ एउटा विकसित देशमा बसेको हुनाले यो एउटा सामान्य जस्तो लाग्छ, यहाँ सबै ठाउँ बत्ती बत्ती हुन्छ, नभएको ठाउँ हुँदैन। तर नेपालमा बत्ती नहुनु, ट्राफिक बाटोमा बसेर सिटी फुकिराख्न पर्नु, हातको भरमा चल्नुपर्ने, त्यो अझै पनि अलिक दुःखको कुरा हो। त्यो मलाई लाग्छ सके आँटे व्यवस्थित तरिकाले सही पैसाको सही ठाउँमा सही सदुपयोग गर्न सके त्यो सजिलै गर्न सकिन्छ कि जस्तो लाग्छ। सुरुमा बत्ती, त्यसपछि नोटिसहरू, बाटोमा के गरेर व्यवस्थित गर्न सकिन्छ, ट्राफिक जामहरू कसरी हटाउन सकिन्छ भन्ने कुरा पनि यी नियम अनुगमन यसबाट हुने कुराहरू हुन्। र त्यहाँका गाडी चालकहरू, हिँड्ने बाटोका क्रस गर्ने पैदल यात्रुहरू सबैलाई पनि जनतामूलक जनचेतनामूलक कार्यक्रम बनाएर त्यो पनि प्रचार गर्ने, त्यो दिने र गल्ती गर्नेलाई कारबाहीको दायरामा ल्याउन सक्ने भने नेपालमा राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
अमेरिकाको सहरी ट्राफिक व्यवस्थापनको अर्को महत्त्वपूर्ण कडी भनेको यहाँ सडक क्यामेराहरूको प्रशस्त उपलब्धता हो। सडकमा हुने जडान गरिएका प्रशस्त सडक क्यामेराहरूले प्रहरीको अनुपस्थितिमै पनि कुनै सवारी चालकले रेड लाइन क्रस गर्ने या कुनै अन्य प्रकृतिको स्पिडिङ या आदि प्रकृतिका नियमहरू उल्लङ्घन गरेको खण्डमा क्यामेराले तिनलाई कैद गरी सम्बन्धित निकायमा त्यसको रिपोर्ट प्रेषित गर्दछ र सम्बन्धित गाडीको नम्बर जसका नाउँमा दर्ता छ त्यहाँ उनीहरूलाई सजायको स्लिप अथवा टिकट प्राप्त हुने गर्दछ। त्यसै कारणले क्यामेराको उपलब्धताले पनि अमेरिकाको सहरी ट्राफिक व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। त्यस्तै अमेरिकाको सडक व्यवस्थापनको अर्को महत्त्वपूर्ण कडी भनेको लेन व्यवस्थापन हो। यहाँका सडकहरूमा लेनको स्पष्ट रेखाङ्कन गरिएको छ र सवारी चालकहरूले त्यसलाई स्पष्ट र सधैँ मूर्त रूपमा फलो गर्ने गर्दछन्। यदि कसैले लेनको व्यवस्थापन, लेनको प्रयोगमा यदि कानुनी रूपमा कुनै हरकत गर्दछ या त्यसको उल्लङ्घन गर्दछ भने त्यहीँ गुडिरहेका अरू सवारी साधनहरूले पनि उसलाई सचेत गराउने र प्रहरीले त्यसलाई नजरमा ल्याएको खण्डमा उनीहरू पनि प्रहरीको कारबाहीको घेराभित्र पर्ने गर्दछन्। सरकारका यस्ता विभिन्न नियम र कानुनहरूका बावजुद पनि यदि सवारी चालक उपभोक्ताहरूले तिनीहरूलाई पालन गर्ने संस्कार विकास भएन भने यी कानुन र यी विधिहरू मिथ्या हुन जान्छन्। हाम्रो देशमा विशेष गरी यस्तो समस्या प्रखर रूपमा रहेको छ। तर अमेरिकामा भएका उपभोक्ताहरूले, सवारी चालकहरूले सरकारले तय गरेका नियमहरू, सवारी सम्बन्धीका परिधिहरू, यहाँका सडक सूचनाहरू र अन्य सम्पूर्ण प्रकृतिका कानुनी बन्देजहरूलाई इमान्दार रूपमा प्रयोग गर्ने, पालना गर्ने प्रयास गर्दछन्। यो उपभोक्ताको सचेतनासँग जोडिएको विषय पनि हो। र यदि कसैले सडक उपयोगलाई गैर कानुनी रूपमा दुरुपयोग गरेको पाइएमा प्रहरीले त्यसलाई निगरानीमा राखी प्रहरीहरूले त्यसको समाधान खोज्ने क्रममा जब कुनै सवारी चालकलाई पुलोभर गर्ने गर्छ, उनीहरूको सजाय प्रक्रिया पनि यहाँ अत्यन्त कडा र निष्पक्ष हुने गर्छ। नेपालमा यदाकदा सुनिने गरेको प्रहरीको सँगको सम्बन्ध, ट्राफिकसँगको सम्बन्ध या केही ट्राफिक प्रहरीहरूको आर्थिक अपचलन र प्रलोभनको कारणले प्रहरी व्यवस्थापनमा रहेको र कानुनले निर्दिष्ट गरेका गैर कानुनी कार्यहरूमा लचकता अपनाउने भन्ने समस्या यहाँ त्यो रहँदैन। त्यसैले हरेक सवारी चालकहरू आफ्नो सवारीलाई चुस्त दुरुस्त र कानुन बमोजिम ड्राइभ गर्नका लागि, चलाउनका लागि यहाँ सधैँ प्रेरित रहने गर्छन्।
मैले आफूले गरेको अनुभवमा यो धेरै नै एउटा टेक्निकल समयले मागेको कुरा हो, जसले धेरैभन्दा धेरै सहयोग गरेको छ जस्तो लाग्छ मलाई। जसको चाहिँ नि अलिकति केही मात्रामा नेपालमा पनि फलोअप भइरहेको छ, तर पूर्ण रूपमा त्यो फलो भइरहेको छैन। यहाँ चाहिँ नि क्यामेराले एक त हाम्रो श्रमिक नै बचाउने काम गर्छ, एउटा ट्राफिक पुलिस भयो अथवा हाम्रा रोड क्रसरहरू राखेको छ ठाउँ ठाउँमा, तिनीहरूलाई पनि बचाउने कामहरू गरिराखेको छ। यो रेड लाइटहरू भयो अथवा स्पिड क्यामेराहरू भए, यिनीहरूले चाहिँ नि रोडमा हुने, ट्राफिकमा हुने विभिन्न किसिमको चाहिँ नि उथलपुथललाई सेफ्टी गर्ने र ट्राफिक रुल रेगुलेसनहरू पालना गर्नलाई धेरै मद्दत गरेको छ।
अनि यो लेन व्यवस्थापनको कुरो छ नि अमेरिकामा, यो लेनको एकदम चुस्त उपयोग हुन्छ, प्रयोग हुन्छ भन्ने कुरा छ। वास्तवमा अधिकांश सडकमा लेनको उपयोग भएको छ, यहाँ लेनको व्यवस्थापन हुन्छ?
लेनको प्रयोग चाहिँ अधिकतम मात्रामा प्रयोग भएको छ र त्यो अहिलेको आवश्यकता पनि हो, किनकि हाम्रो प्रत्येक आवरमा हजारौँ गाडीहरू गुड्ने खालको सडकहरू छन्। त्यसमा चाहिँ नि लेनले धेरै व्यवस्थापन गरेको छ। सबै गाडीहरू आफ्नो लेनमा चल्छ। यदि कुनै बाटाहरू मर्ज हुँदैछन् अथवा कुनै बाटोमा कामहरू भइरहेको छ भने त्यसलाई पूर्व जानकारीहरू पनि हजुरको 1 माइल 2 माइल अगाडि नै भइरहेको हुन्छ कि त्यो अगाडि त्यो लेन चाहिँ नि क्लोज हुँदैछ। त्यसैले यसले चाहिँ नि ट्राफिक लेनहरूलाई राम्रो बनाएको छ, ट्राफिक व्यवस्थालाई राम्रो गरेको छ र सबैले आफ्नै लेनमा नै गाडीहरू आफ्नो स्पिडमा हिँडालिरहेको हुन्छ र ट्राफिकको सबैले चाहिँ नि राम्रो पालना गरिरहेको हुन्छ।
नेपालमा लेन व्यवस्थापनको कमजोरी छ भन्ने कुरा छ, तपाईँलाई के लाग्छ?
लेनमा पनि कमजोरी छ, धेरै कमजोरी छ। खास गरेर हाम्रो पहाडी तराई जोड्ने बाटाहरूमा लेन त धेरै हुँदैन, दुईटा लेनमा मात्रै गाडी कुद्छ र त्यसमा पनि हजुरको अब टिपर भयो अथवा नाइट गाडीहरू खास गरेर यिनीहरूले ओभरट्याक गर्ने सिलसिलामा धेरै एक्सिडेन्टहरू भइरहेको हुन्छ। यसको रिजन चाहिँ नि लेन फलोअप नगर्नु नै हो कि जस्तो लाग्छ मलाई। र अमेरिकामा त अब लगभग लेन चाहिँ नि 2 लेन 3 लेन नभएको बाटै हुँदैन लगभग, र लेन फलोअप भएर नै सबैले ट्राफिक फलोअप गरेर नै गाडीहरू चलाइरहेका हुन्छ यहाँ।
अनि यो ट्राफिक लाइटको व्यवस्थाको कुरा छ नि, अमेरिकामा कहीँ ट्राफिक प्रहरी हुन्न, सबै लाइटको निर्देशनका आधारमा चल्छन् भन्ने छ, तपाईँको के अनुभव छ?
हो, यो सही कुरा हो। ट्राफिक प्रहरी भन्नाले हाम्रो अब सेन्ट्रल पुलिसहरू, यहाँको सिटीबाट पनि सिटी पुलिसहरू पनि अब प्रत्येक ठाउँमा लोकेसन हेरिकन बिजी सडकहरू, स्कुल एरियाहरू भयो, पब्लिक प्लेसहरू भए, चर्चहरूको भए, यस्ता अलिकति सेफ्टी जोनहरूमा राखेको हुन्छ र धेरै ठाउँमा चाहिँ नि क्यामेराको पनि उचित प्रयोग हुन्छ र लेनहरूको पनि अब लेन अनुसार नै अब सबैले फलोअप गरेर हिँड्दाखेरि सबै कुरामा सेफ्टी छ। यो लाइटको बारेमा हजुरले लाइटको बारेमा भन्नुभयो, लाइट पनि फलोअप हुन्छ, लाइट हुन्छ, हाम्रो लाइट फलोअप नै हुन्छ।
ट्राफिक लाइटको बारेमा? यसलाई सबैले पालन गर्छन्?
सबैले पालना गर्छन्, लाइटलाई फलोअप हुन्छ र लाइटलाई सबैले पालना गर्छन्। लाइटमा बाइचान्स चाहिँ कसैले त्यस्तो फलोअप भएन भने पनि पुलिसले पुल ओभर गर्ने र त्यसलाई चाहिँ नि निश्चित चाहिँ हर्जनाहरू दण्डहरू तिराउने कामहरू हुन्छ, जसले गर्दाखेरिमा पनि सबैहरू स्टिक भएर नै ट्राफिक रुल रेगुलेसनहरूलाई पालना गरेर ड्राइभिङ गरिरहेको हुन्छ।
अनि यो ट्राफिक नियमको पालन गर्ने कुरामा यहाँका उपभोक्ताहरू, सवारी चालकको कस्तो अवस्था छ? सरकारको कारबाही कतिको कडा र प्रभावकारी हुन्छ?
खास गरेर हाम्रो ट्राफिक रुल रेगुलेसनहरू यहाँ चाहिँ नि सबै जनताले हजुरको लगभग पालना नै गर्छन्। लगभग पालना नगर्ने कता कदाचितहरू एक दुईजना हुन सक्छन्, नभए सबैले फलोअप गर्छ त्यसलाई। र यदि तिनीहरूले अब फलोअप गरेन भने अब तिनीहरूलाई चाहिँ नि अब हाम्रो लाइभ क्यामेराहरू भयो, आजभोलि ड्रोनको पनि त्यस्तो व्यवस्थाहरू गरिएको छ। र यदि उनीहरूले चाहिँ नि ट्राफिक रुल रेगुलेसनलाई ब्रेकअप गर्यो, फलो गरेन, अब कुनै पनि एउटा ट्राफिक व्यवस्थापन सम्बन्धी ललाई ब्रेकअप गर्यो भने उसले कस्तो खालको चाहिँ नि इलिगल कामहरू अथवा इलिगल किसिमको ट्राफिक ललाई ब्रेकअप गरेको छ, त्यही अनुसार उसलाई चाहिँ नि टिकट दिएर उसलाई सचेत गराइन्छ र त्यो फेरि अर्को गल्ती गर्न उसलाई पनि अलिकति अप्ठ्यारो पर्छ जस्तो लाग्छ मलाई। त्यस्तो खालको व्यवस्थापन नेपालमा पनि हुनु पर्यो जस्तो लाग्छ मलाई।
नेपालको समग्र ट्राफिक सुधारमा अब के सल्लाह दिनुहुन्छ त नेपाल सरकारलाई अनि उपभोक्ताहरूलाई?
मैले चाहिँ नि खास गरेर विशेष चाहिँ नि अब रोड व्यवस्थालाई चाहिँ नि अलिकति चुस्त बनाउनको लागि ट्राफिक ललाई फलोअप हुनैपर्छ, जसलाई चाहिँ नि तलबाट माथिसम्म नै अलिकति रुल रेगुलेसनमा चाहिँ नि स्टिक हुनु पर्यो। त्यसलाई भित्रभित्रबाटै सुल्झाउने खालको हुन भएन र जति सक्यो अब रेड लाइट र क्यामेराको उचित व्यवस्थापन गर्नु पर्यो। अब मिल्छ भने लाइभ क्यामेराहरूबाट हेरेर उचित खालको उनीहरूको सजाय, कस्तो खालको सजाय उनीहरूलाई दिँदा राम्रो हुन्छ, त्यो खालको चाहिँ नि एउटा नियम कानुनलाई अलिकति स्टिक गर्न सकियो भने नेपालको पनि ट्राफिक व्यवस्थापन राम्रो हुन सक्छ जस्तो लाग्छ।
आज हामीले अमेरिकाको विशेषतः सहरी ट्राफिक व्यवस्थापन सम्बन्धीका विषयलाई यहाँहरू समक्ष राख्यौँ। अमेरिकामा सहरी ट्राफिक व्यवस्थापनमा के कस्ता नियमहरू अवलम्बन गरिएका छन्, त्यसलाई यहाँका सर्वसाधारणहरूले कसरी पालना गर्छन् र त्यसको उल्लङ्घनमा यहाँ सरकारले कसरी निगरानी र कारवाही गर्छ भन्ने विषयवस्तु आजको प्रमुख विषयवस्तुको रूपमा रह्यो। यसै सन्दर्भमा सिकागोमा रहनुभएका दुईजना नेपालीहरूको यहाँको सवारी साधन व्यवस्थापन, यहाँको सहरी ट्राफिक व्यवस्थापनका बारेमा अनुभव पनि हामीले यहाँहरू समक्ष सेयर गर्यौँ। उहाँहरूको दृष्टिकोण र अनुभवको सेयरको आधारमा र यहाँको सहरी ट्राफिक व्यवस्थापनका नियमहरूको आजको हाम्रो प्रस्तुतिबाट नेपालमा पनि सङ्कटग्रस्त बन्दै गएको सहरी ट्राफिक व्यवस्थापनलाई कसरी चुस्त गर्न सकिन्छ, प्रभावकारी बनाउन सकिन्छ र समयानुकूल त्यसलाई रूपान्तरित गर्दै जान सकिन्छ भन्ने बारेमा पनि केही सुझाव र सल्लाह युक्त दृष्टिकोणहरू पनि हामीले प्रस्तुत गर्यौँ। हाम्रा यी दृष्टिकोणहरूबाट नेपाल सरकारले आवश्यक जानकारी प्राप्त गरी नेपालको सहरी ट्राफिक व्यवस्थापनलाई अझ चुस्त र दुरुस्त गर्न सहयोग पुग्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। हस्त दर्शकवृन्द, आजको यो कार्यक्रमबाट हामीले नयाँ स्वरूपमा यहाँहरूलाई फिल्ड रिपोर्टको रूपमा प्रस्तुत गरिएको कार्यक्रमको यो अङ्कबाट बिदा लिन चाहन्छौँ। फेरि हामी अर्को हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। यो कार्यक्रमबाट हामीलाई बिदा दिनुहोस्। नमस्ते।